नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विद्यमान व्यवस्थाबाट विरक्तिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देश बर्बाद पार्यो भन्ने भाव मनमा जागेका र देशमा संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र हुनुपर्छ भन्ने विचार बोक्नुभएका एकजना सामाजिक व्यक्तित्व चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ कुनै राजनीतिक दलको नेता पनि होइन, उहाँ कुनै सेलिब्रिटी पनि होइन, उहाँ कुनै चर्चित व्यक्ति पनि होइन, तर देशलाई माया गर्ने एकजना राष्ट्रवादी व्यक्तित्व। मैले पनि उहाँलाई पहिलोपटक चिनेँ। बर्दियाबाट काठमाडौँसम्म आउनुभयो, चुरो कुरोको अफिस खोज्दै आएर उहाँ अन्तर्वार्ताका लागि तयार हुनुभएको छ। मैले यसअघि उहाँलाई कहिले देखा पनि होइन, कहिले भेटा पनि होइन, तर उहाँका अनुसार उहाँ चुरो कुरो टिभीको नियमित दर्शक हुनुहुन्छ, नियमित पाठक हुनुहुन्छ र मनमा लागेका कुरा बोल्न मन लागेपछि उहाँ यहाँसम्म आइपुग्नुभयो। उहाँलाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। आजको चुरो कुरोको चुरो बहसमा समाजसेवी सामाजिक व्यक्तित्व विष्णु तिमिल्सिना हुनुहुन्छ। सबभन्दा पहिले म विष्णु तिमिल्सिनालाई चुरो बहसमा स्वागत गर्छु।
नमस्कार नमस्कार, धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। अब मैले यहाँलाई फोन गरेर अन्तर्वार्ता दिन आउनुहोस् भन्ने पनि होइन, यहाँ कुनै चर्चाको शिखरमा भएको व्यक्तित्व पनि होइन। यहाँले मलाई टेलिफोनमा भन्नुभएको थियो, म चुरो कुरो नियमित हेर्छु, म तपाईँको नियमित दर्शक हुँ, मलाई एकचोटि भेट्ने समय दिनुहोस् भनेर मलाई फोन गर्नुभएको थियो, होइन?
हो,
मैले के काम छ भनेर यहाँलाई सोधेको थिएँ।
हजुर, हो।
यहाँले दिएको उत्तर यही हो। के प्रयोजनका लागि तपाईँ चुरो कुरोसम्म आइपुग्नुभयो, तपाईँले किन चुरो कुरोबाट बोल्ने चाहिँ विचार गर्नुभयो, खास के हो कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
मैले चुरो कुरोले चाहिँ एउटा वस्तुपरक ढङ्गले, निष्पक्ष ढङ्गले विभिन्न किसिमको व्यक्तित्वहरूसित जुन चाहिँ अन्तर्वार्ता लिनुभयो त्यो मैले नियमित सुन्ने गरेँ। कतिपय चाहिँ अब मिडियाहरूले पूर्वाग्रही रूपले दिइरहेको छ, त्यस्तो पूर्वाग्रही रूपले नदिएर विभिन्न खालको व्यक्तित्वहरूबाट जुन यहाँले प्रस्तुत गरिराख्नु भएको छ चुरो कुरोबाट, त्यो कुरोबाट म चाहिँ प्रभावित भएको
तपाईँलाई चाहिँ के लागिरहेछ अहिले, के देशको अवस्था देख्दा नि? तपाईँले पञ्चायत पनि भोग्नुभयो, बहुदल पनि भोग्नुभयो, अहिले गणतन्त्र पनि भोगिराख्नु भएको छ।
हो। हजुर हजुर।
अहिलेको व्यवस्थाप्रति चाहिँ यहाँको धारणा के हो खासमा?
अहिलेको व्यवस्था म चाहिँ अब अहिलेको व्यवस्थाप्रति अत्यन्तै विरोधमा जाने पनि सोचको मान्छे होइन। म चाहिँ एउटा चाहिँ विधिवत रूपले जुन चाहिँ शासनहरू चल्छ, सुशासनहरू चल्छ, कानुनी शासन चल्छ, त्यसमा विश्वास गर्ने व्यक्ति हो। तर अहिले जुन चाहिँ गणतन्त्र आइसकेपछिको दुई दशक जुन छ, दुई दशकमा यो शासन भएन, कुशासन मात्रै भइरह्यो। अब यो बिचमा जो जो प्रधानमन्त्री हुनुभयो उहाँहरू उमेर धेरै पाएको भइसकेको हुनुभयो, उहाँहरूले राम्रो काम गर्नुहोला। अब त यो आफ्नो जीवनको उत्तरार्धमा अलिकति केही देशलाई राम्रो काम गर्न सक्नुहोला भन्ने मैले अपेक्षा पनि गरेको, तर उहाँहरूबाट त्यो काम हुन सकेन, भएन। र अब चाहिँ अब उहाँहरूबाट हुन पनि सक्दैन जस्तोमा चाहिँ म चाहिँ निचोडमा पुगेको छु। र अब यो अवस्थामा चाहिँ अब फेरि केही व्यक्तिहरूले अब अर्को चुनाव गराए त हुन्छ, चुनावबाट नयाँ मान्छे ल्याए हुन्छ भन्ने जुन छ त्यो पनि सम्भव मैले देखिनँ। किन देखिएन भने अब यो जुन अहिलेको चाहिँ निर्वाचन पद्धति छ, अहिलेको व्यवस्था छ, यसबाट जति चोटि चुनाव गराए पनि अहिलेको जो चाहिँ नेताहरूको चाहिँ सिन्डिकेट प्रणाली जुन किसिमको छ त्यही कम्पोजिसनमा आउँछ। त्योभन्दा चाहिँ फरक नतिजा केही सिट यताउता होला, परिवर्तन हुन सक्ने अवस्था मैले चाहिँ देखिरहेको छैन। त्यस कारणले राष्ट्रको लागि एकचोटि फेरि राजनीतिक परिवर्तन हुनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुभयो कहिले?
छैन, भएन, भएन।
कहिले पनि हुनु भएन। कति वर्ष हुनुभयो सोध्न मिल्छ?
म अहिले 66 वर्ष भएँ।
66 वर्ष हुँदासम्म तपाईँ मानौँ ल 16 वर्षसम्म त तपाईँलाई राजनीतिक थाहा भएन, अझ अहिले त 10-12 वर्षमै थाहा पाइहाल्छन् मान्छेले। त्यो तपाईँको त्यो बाँकी 50 वर्षको उमेरमा 5 दशकमा तपाईँले कुनै राजनीतिक पार्टीप्रति आस्था राख्नु भएन? नढाँटी भन्नुपर्दा
होइन, आस्था त मैले पार्टीको कुनै सङ्गठित सदस्य भइनँ, भोटर चाहिँ भएँ।
भोटर चाहिँ हुनुभयो। भोट त केमा हाल्नुभयो भनेर म सोध्नेवाला छैन, त्यो मेरो
भोट चाहिँ मैले सधैँ हालेँ।
तर मेरो भोटको अवस्था कस्तो हुन्थ्यो भने चाहिँ स्थानीय चुनावमा 7 जनालाई भोट हाल्नुपर्छ अहिलेको पद्धति अनुसार। 7 भोट चाहिँ एउटै पार्टीलाई मैले दिइनँ, एउटा पार्टीलाई 3-4 भोट दिउँला, तर अरू मैले मान्छे हेरेर भोट दिएँ। मेरो मान्यता के छ भनेपछि कन्यादान, गोदान, मतदान यो चाहिँ विचार गरेर दिनुपर्छ। जो पार्टीलाई दिएर हुँदैन, हल्लाको भरमा दिएर हुँदैन, भ्रममा परेर दिएर हुँदैन। त्यस कारणले मैले भोट दिँदाखेरि सोच विचार गरेर त्यो मान्छेले जित्छ जित्दैन त्योसित मतलब छैन मलाई। भोट चाहिँ जुन मान्छे चाहिँ जुन पात्र राम्रो छ त्यो पात्रलाई दिने हो। त्यो
अब तपाईँ बर्दियाको मान्छे वामदेव गौतम जो राजनीतिको त्यो हाइटमा पुगेको व्यक्ति, अहिले राजनीतिको त्यो हाइटबाट घरलाम घुर्लाम ढल्नु भएको छ, खस्नु भएको छ, तपाईँको क्षेत्र त्यही हो कि के हो?
हो। होइन, मेरो क्षेत्र त्यो होइन, तर उहाँले चाहिँ हार्दाखेरि म पनि प्रभावित हुन्छु। किनभने वामदेवलाई किन हराएको भने अन्त गएर चाहिँ म विभिन्न जिल्लाहरूमा गएँ, त्यहाँ जाँदाखेरि प्रश्न उठ्छ, प्रश्नको जवाब मैले दिनुपर्छ। म उहाँको चाहिँ भोटर होइन, अर्को क्षेत्र हो, हाम्रो चाहिँ राजापुर क्षेत्र हो। अहिले हाम्रो सांसद चाहिँ यो स्वतन्त्र उम्मेदवार भएर यो रेशमजीको बुवा हुनुहुन्छ लाउराम थारू, ओहो त्यो क्षेत्र हो।
प्रतिनिधि सभाको? ए अँ। अब वामदेव गौतमलाई बर्दियावासीले किन यसरी चाहिँ हराए? त्यो लेभलको नेतालाई हेर्नु त पटक पटक हराए नि त। कहिले काशी पौडेलसँग चुनाव हार्नुपर्ने स्थिति बन्यो, कहिले के थारूसँग हार्नुभयो है
होइन, उहाँ चाहिँ
काशी पौडेल?
सुरुमा जित्नुभयो, त्यसपछि काशी पौडेलसँग हार्नुभयो।
काशी पौडेलसँग उहाँ चाहिँ काङ्ग्रेसको शहीद पत्नी होइन काशी पौडेल, 56मा उहाँसँग हार्नुभयो।
हो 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 हो।
त्यसपछि माओवादीको कोसँग हार्नुभयो उहाँले 64मा?
त्यसपछि एकजना चाहिँ रेग्मी हुनु, सरला रेग्मी।
सरला रेग्मी, त्यो पनि माओवादीको शहीद पत्नीसँग हार्नुभयो।
हो, हजुर,
त्यसपछि उहाँले 2074 सालमा त्यस्तो गठबन्धन बने बेला सञ्जय गौतमसँग हार्नुभयो होइन।
हजुर, हो
79मा पनि चुनाव लड्नु, 79मा त उहाँ राष्ट्रिय सभाको हुनुहुन्थ्यो।
हजुर।
अनि तपाईँहरूले त्यो प्रधानमन्त्रीको पदमा पुग्ने हैसियत राख्ने वामदेव गौतमलाई बर्दियावासीले न्याय गर्नु पर्दैन थियो?
अब बर्दियावासीले उहाँलाई न्याय नगरे पनि त जित्न एकचोटि जित्नुहुन्छ, एकचोटि हार्नुहुन्छ।
कहिले प्युठान दौड्नुहुन्छ होइन,
अब उहाँले चाहिँ पछिल्लोचोटि चाहिँ जम्मा 751 भोटले त हार्नु भएको, भोट त होइन राम्रै भोट ल्याउनु भएको।
अनि जति भयो नि एक मतले हारे पनि हार्नु त
त्यो भए हुनाले अब पछिल्लोचोटि उहाँ हारेको होइन, उहाँको पार्टीले नै हराएको हो उहाँ।
हो है। उहाँले प्रधानमन्त्री बन्छु भनेर घोषणा नगरे भए सायद जित्नुहुन्थ्यो होइन।
हो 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 हो। र उहाँ हार्नुपर्ने मुख्य चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीको चाहिँ घोषणा गर्नुभयो। अर्को चाहिँ यो अघिल्लो चुनावमा चाहिँ उहाँ प्युठानबाट चुनाव लड्दाखेरि म अब यहीँ मर्छु भन्ने किसिमको उहाँले जुन अभिव्यक्ति त्यहाँ दिनुभएको रहेछ त्यो कुरो चाहिँ भाइरल भयो त्यहाँ बर्दियामा। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हरायो।
हराए। जस उहाँ अभागी राजनीतिज्ञ पनि हो, भाग्यमानी राजनीतिज्ञ पनि हो।
अभागी त भन्न मिलेन, किनभने उहाँ राज्यको माथिल्लो तहमा चाहिँ उप प्रधानमन्त्री हुनुभयो, अब पार्टीको उपाध्यक्षसम्म हुनुभयो, अब एउटा त्यहाँसम्मको पदमा उहाँ नपुग्यो भने त अध्यक्ष र प्रधानमन्त्री त हो नि।
बर्दियावासीले कसरी चिन्छन् त आज वामदेव गौतमलाई? के भन्छन् वामदेवको बारेमा? अब त बोक्न बाध्य हुँदैनन् होला, अब त उमेर पनि ढल्क्यो उहाँको।
होइन, उहाँ चाहिँ उहाँले जुन किसिमले चुनावमा मात्रै जाने गर्नुहुन्छ, चुनाव पछि पनि जाने भेटघाट गर्ने सम्पर्क उहाँको चाहिँ कम भयो।
घर छ उहाँको बर्दियामा?
घर चाहिँ मैले चाहिँ घर भयो जस्तो लाग्दैन।
घर छैन। अब पार्टीमा पनि हुनुहुन्न, एमालेमा पनि हुनुहुन्न, अस्थिर चरित्रको हुनुहुन्छ, कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ होइन।
हो हो
उहाँले आफ्नो राजनीति ल ठिक ठिकै छ, मैले बर्दिया भयो हुनाले यति प्रसङ्ग सोधिहालेँ।
हजुर हजुर हजुर।
अब तपाईँले चाहिँ जस्तो गणतन्त्र, लोकतन्त्र, पञ्चायत सबै अनुभव गरेको कुरा गर्नुभयो, आजको यो 20 वर्षको गणतन्त्रको अवधिमा चाहिँ नभएको के हो, तपाईँले खड्केको के हो, गर्न नसकेको के हो जस्तो लाग्छ नेताहरूले?
यसलाई यो राजनीतिक पार्टीहरू जनता र देशलाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ काम गर्नुपर्ने हो। तर पार्टीहरूको स्वभाव, पार्टी नभनौँ, पार्टी सञ्चालन गर्ने, पार्टी त अमूर्त चिज हो, सञ्चालकहरूले जस्तो चलाए त्यस्तै हुन्छ। अब सञ्चालकहरूले चाहिँ के गरे भनेपछि यसलाई चाहिँ कम्पनीको रूपमा चलायो। एउटा कम्पनीले आफ्नो कम्पनीको नाफा कसरी हुन्छ त्यो किसिमले, त्यही किसिमले यसलाई चाहिँ यो देश भनेको चाहिँ पार्टी भयो, अनि जनता भनेको चाहिँ पार्टीको कार्यकर्ता भयो, अब साथीभाइ सहयोगी भनेको विदेशी भयो। यस्तो खालको सोचले चाहिँ उहाँहरूले काम गर्नु हो। काम गर्दाखेरि भन्दाखेरि हामीलाई चाहिँ अर्कै किसिमले भन्नुभयो, देशको बारेमा कुरा गर्नुभयो, जनताको कुरा गर्नुभयो, तर काम गर्दाखेरि त्यसरी गर्नुभयो। त्यसले गर्दाखेरि के भनेपछि कम्पनी, हामी चाहिँ कम्पनीबाट शासित भएको जस्तो अनुभूति मैले गरिराखेको छु। अरूले पनि त्यही अनुभूति गरिराखेको छ, किनभने त्यो कम्पनीमा पनि जो धेरै सेयर भएको मान्छे हुन्छ उसले बढी नाफा लिन्छ। त्यो खालको किसिमले अहिले चाहिँ पार्टीमा पनि जो इमान्दार मान्छेहरू छन् उनीहरूले चाहिँ अवसर नपाएर केही चाहिँ एउटा परिवारको मान्छेहरू, छलछाम गर्ने मान्छेहरूले तिनीहरूले बढी चाहिँ अवसर पाइरहेको त्यो खालको अवस्था चाहिँ देखियो। र कानुनी सुशासन जुन हुनुपर्थ्यो त्यो नभएर आफ्नो मान्छे कसरी आउने, आफ्ना मान्छेलाई कसरी चाहिँ फाइदा दिने, त्यो खालको कामहरूले गर्दाखेरि के भयो भने चाहिँ जुन राज्यको चाहिँ साधन स्रोत शक्तिलाई चाहिँ आम जनताको लागि, जनताको हितको लागि, राष्ट्रको लागि चाहिँ जुन प्रयोग हुनुपर्थ्यो राज्य शक्ति, त्यसरी प्रयोग नभएर चाहिँ पार्टीभित्रका मान्छे, त्यसमा पनि केही क्षणिक गुटका मान्छेहरूलाई चाहिँ पोषित गर्ने चिजमा चाहिँ प्रयोग गरियो। यो चाहिँ त अब हामीहरूको लागि त ग्राह्य भएन, सही हुने कुरो भएन।
अब के गर्नु त? हामीले राज संस्था पनि बेहोर्यौँ। राजा महेन्द्रको 17 साल भनेपछि त्यो एक छत्र राजाको शासन जहाँ दलविहीन व्यवस्था थियो त्यो पनि बेहोर्यौँ। त्यसपछि राजा वीरेन्द्रको पञ्चायत पनि बेहोर्यौँ र त्यसमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र 46 सालपछि त्यो पनि बेहोर्यौँ, त्यसले पनि भएन। 62-63 पछि गणतन्त्र पनि बेहोर्यौँ, त्योभन्दा अगाडि राजाको 61 माघ 19 पछिको शासन राजा ज्ञानेन्द्रको पनि बेहोर्यौँ। कुनै कुराले पनि हामीलाई सन्तुष्टि दिएको छैन, कुनै कुराले पनि निकास दिएको छैन। तपाईँ हामी जनतालाई चाहिएको चाहिँ के हो त? केहीले पनि नहुने, के भएपछि हुने हो त?
यसमा के छ भने यो हाम्रो नेपालको राजनीतिमा एउटा पहिलेदेखि नहुनु पर्ने कुरो के हो भने निषेधको राजनीति। सत्तामा केही व्यक्तिहरू आएर अरूलाई निषेध गर्ने जुन खालको पहिलेदेखि नै हुँदै आयो। राणाहरूले पनि निषेध गरे, आफ्नै परिवारभित्रको मान्छेहरूलाई निषेध गरेर गरे, बाहिर पठाउने गरे। त्यसले गर्दा उनीहरूको परिवारभित्र पनि त्यस्तै भयो। अनि जुन 10 वर्षको बहुदलीय व्यवस्था भयो त्यहाँ पनि अरूलाई निषेध गर्ने आफू हुने खालको चाहिँ त्यो पद्धति आयो। र पञ्चायतको जुन कुरा छ, राजा महेन्द्रले उठाएको कदम प्रक्रिया गलत भए पनि उनले गरेको काम चाहिँ सही हो। उनले जे काम गरे राजा महेन्द्रले छोटो अवधिमा धेरै काम भएको छ राष्ट्रको लागि, देशलाई राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थामा चिनाउनको लागि ठुलो योगदान छ। तर अब उनले ल्याएको चाहिँ जुन प्रक्रिया थियो त्यो प्रक्रिया पनि एक किसिमले निषेध गरेर आएको हुनाले राजनीतिक रूपले चाहिँ अप्रजातान्त्रिक भन्ने कुरो गरिन्छ। तर त्यो अवस्था आउनलाई पनि यो त्यतिखेरको राजनीतिक दलहरूको जुन गतिविधि छ त्यो चाहिँ धेरै जिम्मेवार छ। राजा महेन्द्रलाई मात्रै दोष दिने होइन कि त्यो बेलाको चाहिँ सत्तामा रहेका पार्टी
के थियो पार्टीहरूको दोष? बीपी कोइराला दुई तिहाईको प्रधानमन्त्री थिए त्यो बेला, 18 महिना शासन चलाए, त्यो बेला पार्टीहरूबाट भएको गडबड के थियो
हो हो पार्टीहरूभित्र जुन किसिमले त्यो त्यतिखेर पनि दमनको नीति अपनाइएको थियो, जुन खालको दमनको नीति अपनाइएको थियो हो, पार्टीबाट चाहिँ अर्को पार्टीलाई निषेध गर्ने त्यो खालको नीतिहरू अपनाइएको थियो।
पार्टीहरूबाट?
त्यो मैले थाहा पाएको चाहिँ म त 16 सालमा जन्मेको हो, तर मैले चाहिँ जुन ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण पढेँ। त्यो पढ्दाखेरि के हुन्छ भने चाहिँ त्यसमा राजा महेन्द्र मात्र दोषी होइन कि त्यो त्यतिखेरको बीपी कोइराला पनि र उनको पार्टीमा भएका अरू मान्छेहरू पनि छन् दोषी भन्ने हो।
बीपी कोइराला पनि दोषी? के थियो, के तपाईँले पढेअनुसार के पाउनुभयो?
त्यतिखेर अहिले जुन चाहिँ गरिन्छ त्यो बेला नारा नै थियो अरे, तिम्रो घरमा काङ्ग्रेस पसोस् भन्ने खालको चाहिँ नारा लगाउँथे अरे। त्यस किसिमको त्यो बेलामा चाहिँ एउटा अहम जुन चाहिँ दुई तिहाईको दम्ब थियो, अरू पार्टीहरूप्रति दमन गर्ने, जनताप्रति दमन गर्ने त्यो खालको चाहिँ नीति अपनाइएको थियो भन्ने कुराहरू चाहिँ त्यो बेलाको अब व्यक्तिहरूबाट पनि देख्न पाइन्छ। त्यस कारणले निरपेक्ष रूपले राजा महेन्द्रलाई चाहिँ मात्रै दोष दिने होइन कि त्यसमा नेपाली काङ्ग्रेस पनि दोषी छ र त्यतिखेरको चाहिँ यो अरू दलहरू पनि कुनै न कुनै रूपले यो अवस्था आउनलाई दोषी छन्।
अब त्यसपछि राजा वीरेन्द्रको पञ्चायत पनि बेहोर्यौँ हामीले।
हजुर,
पञ्चायतको अन्तिमतिर चाहिँ भ्रष्टाचार पनि उत्कर्षमा थियो भन्ने सुनिन्छ। पञ्चायत पनि धेरै गुटले चलाएको थिए। भूमिगत गिरोह भन्ने शब्द सूर्यबहादुर थापाले त्यति बेलै ल्याए, जनमत सङ्ग्रह त्यति बेलै भयो। के थियो त्यति बेलाको चाहिँ त्यो सम्झिम त एकपटक
त्यो अवस्था चाहिँ मैले राम्ररी भोगेको अवस्था हो त्यो चाहिँ हो।
के हो भन्नुहोस् त तपाईँले भोगेको?
पञ्चायतको चाहिँ तीन चरण भन्न सकिन्छ। एउटा चाहिँ राजा महेन्द्रको सुरुको चरणमा अत्यन्त राम्रो चाहिँ न त्यतिखेर भ्रष्टाचार भएको पाइयो, मान्छेहरू चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी के के हुनसक्छ, राष्ट्रियता सब कुराहरू चाहिँ त्यसमा लागेको एउटा अवस्था त्यतिखेरको मान्छेहरूले भन्छन्।
राष्ट्रियता।
त्यसपछिको अवस्था अलिकति के छ भने चाहिँ यो पञ्चायतलाई कता लाग्ने कता लाग्ने भन्ने खालको अवस्था भयो। त्यो अवस्था भनेको चाहिँ जुन गाउँ फर्क राष्ट्रिय अभियान बाट मान्छेहरू सिलेक्सन गर्ने र अनि आउने त्यो खालको अवस्था भयो। त्यसपछि 2037 साल जो मैले सबभन्दा पहिले भोट हालेँ, जनमतसङ्ग्रह भनेको अत्यन्त प्रजातान्त्रिक अभ्यास हो। त्यसपछि जुन चाहिँ आम मताधिकारको आधारमा चुनाव आयो, त्यसपछि चाहिँ पञ्चायतमा भ्रष्टाचारको सुरुवात भयो र त्यसलाई कम गराउनको लागि राजाबाट त प्रयास भएको हो। त्यो बेलाको उच्च पदस्थ व्यक्तिहरूलाई कारवाही पनि गरियो। अब माथिल्लो तहका व्यक्तिहरू आइजिपीहरू पनि त्यतिखेर परे।
तपाईँले सङ्केत गरेको डिबी लामादेखि भरत गुरुङसम्मलाई उहाँले सङ्केत गर्नु।
देवी लामा हो, उनीहरू माथिल्लो तहका व्यक्तिहरू थिए। त्यो त्यतिखेरको अवस्था के रहेछ भने दरबारको शक्ति देखाएर दरबार वरपर भएका व्यक्तिहरूले दरबारलाई भजाएर उनीहरूले आफ्नो चाहिँ
त्यस्तो गर्दाखेरि राजा महेन्द्रले जुन कदम चाल्नुहुन्थ्यो सबैलाई चाहिँ उहाँले लिगमा राख्नु भएको थियो, ट्र्याकमा राख्नु भएको थियो, ग्रिपमा थिए उहाँका। राजा वीरेन्द्रले त्यो आफ्नो दरबार वरपरको नाम भजाएर जसले चाहिँ फाइदा लुटे तिनीहरूले ठिक गर्ने अवस्था थिएन राजा वीरेन्द्रको।
हो ठिक गर्ने अवस्था चाहिँ त्यति किन हुन सकेन भनेपछि अब आम चुनावबाट चाहिँ प्रधानमन्त्री भए, उनले चाहिँ आफ्नो मान्छेहरू उ गरेर राखे हो।
यहाँले भनेको सूर्यबहादुर थापालाई हो।
सूर्यबहादुर मुख्य चाहिँ पञ्चायतकालमा भ्रष्टाचारको प्रणेता भनेर चाहिँ सूर्यबहादुर थापालाई नै भन्न सकिन्छ।
अनि दरबारले केही गर्न सक्दैन थियो सूर्यबहादुर थापालाई? के थियो त्यस्तो शक्ति सूर्यबहादुरसँग?
हटायो नि त, अविश्वासको प्रस्ताव लगाएर हटायो नि त। राजीनामा देऊ तिमी भन्दाखेरि उनले मानेनन्, नमानेपछि म चाहिँ फेस गर्छु भने, फेस गर्छु भनेपछि उनको 35 जनाको मन्त्रीमण्डलमा पछि जम्मा उनको पक्षमा यो भोट हाल्ने चाहिँ 17 जना मात्रै भए। उनलाई चाहिँ राजाले भनेपछि यो भएन, राम्रो भएन भनेपछि मानेनन्, होइन म त अब यो फेस गर्छु सदनमा भनेपछि फेस गरे, त्यसरी हटाइयो। त्यो भएको हो नि त।
भनेपछि बहुदल आउने बेला पञ्चायतको अन्तिम अन्तिमतिर पञ्चायत पनि बदनाम भइसकेको थियो होइन?
पञ्चायत चाहिँलाई धेरै बदनाम गराएको सूर्यबहादुरले नै हो। तर त्यसपछि पनि केही कुराहरू रहे। तर त्यो बेलामा मरिचमान सिंहको जुन प्रधानमन्त्रीत्व काल थियो, उनको पालामा चाहिँ राम्रो काम भएको थियो भन्ने जस्तो मलाई लाग्छ।
जस्तो
र उनको पालामा चाहिँ सूर्यबहादुरजी पछिको जुन भएको थियो भ्रष्टाचार, उनको पालामा केही रोकिए जस्तो मलाई लाग्छ, अनुभूति त्यस्तो मलाई हुन्छ।
भनेपछि मरिचमान चाहिँ सम्झन लायक प्रधानमन्त्री हुन्।
हो,
जनताले जनस्तरमा चाहिँ उनलाई कसरी सम्झिन्थ्यो? तपाईँ त माथिल्लो स्तरसम्म पुगे मान्छे होइन, जनस्तरबाटै कुरा गरिराख्नु भएको छ।
जनस्तरको हो।
जनस्तरमा सूर्यबहादुर, मरिचमान, लोकेन्द्र बहादुरका बारेमा के थियो विचार, के थियो धारणा, के थियो त्यो भित्र?
अब सूर्यबहादुरजीको बारेमा सबैलाई थाहा छँदैछ। त्यसपछि लोकेनजी हुनुभयो। लोकेनजी एक किसिमले संवैधानिक राजा भने जस्तै कुरा गर्छन् नि, त्यस्तै उहाँले आफू चाहिँ उहाँ चाहिँ क्लिन इमेजको देखिनु भयो, तर उहाँले चाहिँ आफ्नो मन्त्रीमण्डलमा राम्ररी चाहिँ त्यो भ्रष्टाचार रोक्ने, सुशासन रोक्ने त्यो काम चाहिँ गर्न सक्नु भएन,
आफू ठिक भए पनि उहाँले त्यो सक्नु भएन। मरिचमानले त गर्नुभएको थियो होइन, तर उहाँले पनि टिकाउन सक्नु भएन पञ्चायत।
हो त्यो गर्नु। त्यो त मरिचमानको पालामा त के भयो भने यो इन्डियाले नाकाबन्दी गर्यो। नाकाबन्दी एक वर्ष जति लगभग 11 महिना थिएन
त्यसमा दलहरूको समर्थन पनि थियो अरे होइन, यहाँबाट इन्डियाले नाकाबन्दी गर्दा हो। जस्तो गणेशमानको चाक्सीबारीको घरमा चाहिँ भएका मिटिङहरूका चर्चा सुन्दा भारतीय नेताहरू आए, उनीहरू राजासँग पनि बार्गेनिङ गरे, दलहरूसँग पनि बार्गेनिङ गरेर नेपालबाट थुप्रै कुरा लिन चाहन्थे। भारतको सदा सहायतामा नेपालमा प्रजातन्त्र आएको भन्छन् नि 46।
होइन, नेपालको राजनीतिक दलको कनेक्सनमै चाहिँ त्यो नाकाबन्दी भएको पनि यहाँको दलको कनेक्सनमै हो, आन्दोलन भएको पनि उनीहरूकोबाटै हो नि त।
तपाईँले सुनेर भन्नुभएको छ कि केही त्यस्ता यहाँसँग कुनै त्यस्ता चाहिँ तथ्यहरू छन्?
यो आन्दोलन हुनुभन्दा आन्दोलन भइसकेपछि यो के अरे नाकाबन्दी, इन्डियाले नाकाबन्दी गर्यो चैत 26 गते अनायास रूपले भइसकेपछि दलको एउटा, अब मैले नाम नभनौँ, दलको एउटा चाहिँ प्रतिनिधिमण्डल इन्डियामा गयो। उनीहरूले चाहिँ हामी अब आन्दोलन गर्छौँ, यो उसलाई नाकाबन्दीलाई अलि टाइट गरिदिनु, हामी आन्दोलन गर्छौँ भनेर त्यहाँको सरकारसित यिनीहरूको चाहिँ सहमति अनुसार नै यिनीहरूले चाहिँ आन्दोलन गरेको
त्यसपछि आएको लोकतन्त्रले पनि निकास दिएन फेरि। त्यसपछि आएको प्रजातन्त्र भनौँ न, 46 सालमा प्रजातन्त्र आयो, 47 सालमा 47को संविधान बन्यो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भयो।
हो। हो हो हो
त्यही बिचमा माओवादीको 10 वर्षको द्वन्द्व भयो, सुरासुन्दरी काण्ड भयो, महाकाली सन्धि भयो, पजेरो काण्ड भयो, सांसदहरू खरिद बिक्री भए, खसी बोका जस्तै बेचिए।
हो
त्यो चाहिँ लोकतन्त्र आएर पनि समाधान किन भएन त?
हो
अब हेर्नु, हामीले पञ्चायतका कुरा पनि गऱ्यौँ, अब लोकतन्त्र आएर पनि प्रजातन्त्र आएर पनि समाधान भएन किन?
हो। अब यहाँ हामीले अचम्म लाग्दो के छ भने अवस्था, प्रजातन्त्रको खोलभित्र चाहिँ धेरै दुष्कर्महरू भयो। जस्तै 47 सालमा राजनीतिक परिवर्तन हुने बित्तिकै हजारौँको सङ्ख्यामा जो राजनीतिक बन्दीहरूको नाममा मान्छेलाई रिहाई गरियो, त्यो मान्छेहरू चाहिँ अपराधीहरू भयो धेरै, केही त राजबन्दी थिए, तर त्यो मान्छेहरू रिहाई हुने क्रममा अघि नाम लिएको डिबी लामा पनि, भरत गुरुङहरू पनि राजनीतिक बन्दीको रूपमा रिहाई भए र कोही मान्छे मारेको होला, अनेक किसिमका चाहिँ अपराधमा परेका मान्छेहरू पनि रिहाई भए। त्यो त कुशासन थियो, किनभने जो वास्तविक राजबन्दी थिए उनीहरू रिहाई हुनु स्वाभाविक हो होइन। पञ्चायत व्यवस्थाको विरुद्धमा उनीहरू चाहिँ लागेकै कारणले, राजनीतिक आस्थाको कारणले जेल परेका थिए, त्यो त हुनै पर्थ्यो। तर त्यसैको नाममा चाहिँ धेरै चाहिँ व्यक्तिहरू चाहिँ अपराधीहरूलाई पनि रिहाई गरियो र यो क्रम पछिसम्म पनि जारी भयो। पछि पछि पनि यो चाहिँ यो उतिखेर संवैधानिक राजाले नै गर्न पर्ने अवस्था हुन्थ्यो, प्रधानमन्त्रीले गर्ने। अनि त्यो जुन प्रजातन्त्र दिवसमा जुन चाहिँ आम माफी हुने हुन्थ्यो, त्यसमा पनि मिलोमतोमा केही मान्छेहरू हुने भयो। अब जो अपराधीहरू चाहिँ छुटेर आउँछ त्यो मान्छेहरू आएर के भयो त भनेपछि अनि प्रजातन्त्रको विकास नभएर चाहिँ डनको विकास भयो होइन। डनले राजनीति गर्ने अनि अपराधीकरण, राजनीतिमा अपराधीकरण बढ्दै गयो। र केही कुराहरू जुन चाहिँ सायद मलाई लाग्छ भारतले यो राजनीतिक परिवर्तनको लागि जुन अपेक्षा गरेका थिए त्यो खालको चाहिँ यहाँको नेताहरूले सहयोग गर्न सकेन होला जस्तो लाग्छ। फलस्वरूप 47 सालदेखि 52को अवधि त बहुतै कम हो नि, यति ठुलो परिवर्तन भयो, ठुलो आन्दोलनबाट परिवर्तन आयो, प्रजातान्त्रिक सरकार बन्यो, देशभरि चाहिँ स्थानीय तहमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ जनप्रतिनिधिहरू थिए, उनीहरूको खिलाफमा माओवादी द्वन्द्व भयो
त्यसमा भारतको हात थियो।
थियो भन्ने कुरो त अहिले उतिखेर हामीले त थाहा पाएनौँ, तर अहिले त पुष्टि भयो नि त, अहिले त हामीले अहिले त थाहा भयो।
अहिले त छरपष्ट छ,
त्यसमा चाहिँ अब जुन चाहिँ 40 बुँदे चाहिँ ज्ञापन पत्र दिइएको थियो, त्यो ज्ञापन पत्रमा त हेर्दाखेरि त एकदम अचम्म लाग्थ्यो, राष्ट्र राष्ट्रियताको कुरा, भारत विरोधी थियो, तर चाहिँ त्यो सबै आएको त चाहिँ भारतबाट रहेछ।
सबै भारत विरोधी थियो।
त्यो कुरो अहिले चाहिँ एकदम छरपष्ट उनीहरूले भारतीय नेताहरूले भने किताब लेखे, त्यस्तो हामीलाई थाहा भयो। थाहा हुँदाखेरि त के भयो भने चाहिँ भारत रिसाएरै यिनीहरूले हामीले भनेअनुसार यिनीहरूले काम गरेनन्, अब यिनीहरूलाई ठिक पार्नु पऱ्यो भनेर अब माओवादी जन्मिया रहेछ।
माओवादीले जन्मायो,
अब माओवादी जन्मिसकेपछि अब द्वन्द्व भयो। यो द्वन्द्वलाई चाहिँ यता नेपाल सरकार त्यतिखेरको श्री 5को सरकार भनौँ, त्यतिखेरको सरकारलाई पनि चाहिँ हतियारहरू आइरहेको छ, उता माओवादीलाई हतियार आइरहेको छ, दोहोरै किसिमले चाहिँ जनता मरिराखेका छन्।
जनता मरिरहेछन् फेरि तिनै हतियारले।
अनि यो खालको चाहिँ जुन भयो, यो त के भनेपछि यो प्रजातन्त्र त नेपालमा नेपाली जनता मार्ने एउटा चाहिँ यो भगुन्नको रूपमा भयो, यो त ठिक रहेनछ। अब जुन किसिमले परिवर्तन आयो यसमा अब मैले चाहिँ बिचको चाहिँ घटनाक्रमहरू अरू मान्छेभन्दा मैले चाहिँ फरक विश्लेषण के गरेँ भने
बिचको भने कहिलेदेखि हो
यो 63देखि जुन चाहिँ 52को बिचको थियो, हो
भने 52देखि 63सम्मको त्यो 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 तपाईँको 52देखि 63सम्म पनि फेरि 52देखि 58सम्म राजा वीरेन्द्रको समय थियो।
हो हो हो
राजाको हिसाबले दरबारमा हत्याकाण्ड भयो, उहाँको वंश विनाश भइसकेपछि दुर्घटना भयो, त्यो दुर्घटनाग्रस्त तरिकाले राजा ज्ञानेन्द्र सत्तामा आउनुभयो।
हो हो
त्यसपछि संसद विघटन गरे शेरबहादुरले, चुनाव गर्न सकेनन्, उहाँलाई अक्षम भनेर हटाउनु भयो।
हो
फेरि लोकेन्द्रबहादुर र सूर्यबहादुर प्रधानमन्त्री बने, अनि फेरि शेरबहादुरलाई उहाँले चाहिँ
हो। अब यसमा चाहिँ यसमा दुईटा द्वन्द्व छ।
कहाँदेखि
मान्छेले विश्लेषण यो रूपले गरिरहेको छैन।
ल तपाईँ गरिदिनुहोस् त
राजासँग गिरिजाप्रसाद कोइरालाको असन्तुष्टि भनेको चाहिँ एउटा नागरिकता विधेयक
वीरेन्द्रसँग
हो। नागरिकता विधेयक जुन थियो त्यो चाहिँ राजा वीरेन्द्रले चाहिँ
अस्वीकार भनेको सर्वोच्चमा राय नपठाउनु भयो,
पठायो। हो, त्यसले चाहिँ के भयो भने चाहिँ यो हामीभन्दा जान्ने भएर संवैधानिक राजा नभएर अर्को किसिमले हामीले भने मानेन भन्ने खालको एउटा भयो हो।
त्यो इगो थियो,
अर्को चाहिँ के भयो भनेपछि जुन चाहिँ माओवादी चाहिँ द्वन्द्व चलिरहेको थियो त्यसमा चाहिँ यो माओवादीलाई पेलेर लग्नुपर्छ, समाप्त पार्नुपर्छ भनेर आर्मी परिचालन गर्ने, सेनालाई परिचालन गर्नुपर्छ भन्ने स्वस्फूर्त रूपले जसरी चाहिँ सरकारले प्रहरीलाई सञ्चालन गर्थ्यो त्यही किसिमले सेना पनि सञ्चालन गर्नुपर्छ भन्ने जुन गिरिजाप्रसाद कोइरालाको जुन सोच थियो त्यो कुरो आर्मीले मानेन।
राजाले मानेनन्।
अब त्यतिखेरको चाहिँ सेनाको विज्ञप्ति हेर्ने हो भने मैले पढ्छु, मैले राजा भन्दैन, सेनाको विज्ञप्तिमा के थियो भने संविधान सम्मत ढङ्गले आएमा हामी चाहिँ सरकारको आदेशको अवज्ञा गर्दैनौँ भन्ने थियो, त्यही भाषा थियो। संविधान सम्मत भनेको
भनेको गिरिजाप्रसादले सेना परिचालन गर्नु पर्यो भनेर भन्दा सेनाले यस्तो विज्ञप्ति निकाल्यो, राजा मार्फत राजाको आदेश भने हो त्यो
त्यो भनेको के भने त्यो भनेको सरकारले जो सोझै सेना परिचालन गर्छ, अनि के अरे पुलिसलाई परिचालन गर्थ्यो, प्रहरीलाई, ल यसो गर उसो गर भनेर अर्डर गर्ने, त्यो नभएर संवैधानिक यो सुरक्षा परिषद थियो, सुरक्षा परिषदमा पहिले बैठक हुनु पर्यो, सुरक्षा परिषदले पास गर्नु पर्यो, अनि त्यो गएर राजा कहाँ जानु पर्यो, अनि त्यहाँबाट राजाले चाहिँ अर्डर दिनु पर्यो, आदेश दिनु पर्यो।
परमाधिपतिको हिसाबले आदेश दिने
भनेपछि त्यतिखेर सुरक्षा परिषदको बैठक गर्ने जिम्मेवारी पनि त्यो रक्षा मन्त्री र प्रधानमन्त्रीको हिसाबले
गिरिजाप्रसादलाई।
गिरिजाप्रसाद कोइरालासँग थियो। उहाँले त्यो नगरेर उहाँले के गर्नुपर्छ, सोझै आदेश मान्छ भन्नुभयो। त्यो कुरो चाहिँ सेनाले मानेन,
भनेको गिरिजाप्रसादको गैर संवैधानिक काम थियो त्यो
त्यो गैर संवैधानिक काम थियो। अर्को चाहिँ गिरिजाप्रसाद कोइरालाको अर्को असंवैधानिक काम छ, जुन चाहिँ डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरू, मानवाधिकारमा विश्वास गर्ने मान्छेहरू र वाक स्वतन्त्रतामा विश्वास गर्ने मान्छेहरूले जान्नै र बुझ्नै पर्ने कुरो के हो भनेपछि जुन गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदले माओवादी पार्टी त पछि भयो, त्यतिखेर राष्ट्रिय जनमोर्चा थियो, संयुक्त जनमोर्चा थियो, उनीहरूले रोल्पा, रुकुम, जाजरकोट, सिन्धुली, कालीकोट विभिन्न जिल्लाहरूमा यो सरकारको विरुद्धमा, यो व्यवस्थाको विरोधमा एक किसिमले आन्दोलन गरिरहेको थियो।
संयुक्त जनमोर्चा, कालीकोट,
तिनीहरूलाई के गरियो भने मुद्दामा फसाइयो। राष्ट्रिय जनमोर्चामा नलाग्ने अथवा
संयुक्त जनमोर्चा
मतलब माओवाद नमान्ने भन्ने त थिएन, त्यतिखेरको संविधानमा माओवादी मान्नु हुँदैन भन्ने त थिएन, माओवाद विचार त मान्न पाइन्थ्यो, कानुनले प्रतिबन्ध लगाएको थिएन, संयुक्त जनमोर्चामा चाहिँ लाग्नु हुँदैन भन्ने त थिएन, उनीहरू त्यसमा लागे। तिनीहरूलाई कानुनसम्मत ढङ्गले चाहिँ कारवाही गरिएन।
झुट्टा मुद्दा लगाइयो।
उनीहरूलाई के गरियो भने चाहिँ पुलिसलाई भनेर यिनीहरूलाई कारवाही गर भनेपछि त माओवादी विचार माने भनेर त कानुनले भएन, चिन्दैन। अनि पुलिसले के गर्यो त ल्याएर चाहिँ हतियार, हात हतियार चाहिँ यसो भिडाइदिने, हात हतियार गरिदिने, कसैले चाहिँ लागु औषध भएको भन्ने, अरू यस्तो यस्तो चाहिँ झुटा मुद्दामा उनीहरूलाई फसाइयो। र अनि झुटा मुद्दामा फसाएपछि त्यसपछि उनीहरू झन् झन् आक्रोशित हुँदै गए। यो झुटा मुद्दा भने के रहेछ भन्ने मलाई त थाहा थिएन। पछि गएर रुकुममा गएर मैले थाहा पाएँ कि झुटा मुद्दा भने त माओवादीमा लागेका मान्छेलाई अरू अरू प्रपञ्चहरू अनि त्यसमा त्यो झुटा मुद्दामा फसाउनुको लागि के गरिँदो रहेछ भने पुलिसलाई त प्रमाण चाहियो, प्रमाण चाहियो भने चाहिँ अनि त्यहाँबाट काङ्ग्रेसको त्यहाँको स्थानीय जो नेता कार्यकर्ताहरू छन्, कार्यकर्ताहरूलाई योसित चाहिँ लागु औषध थियो, योसित हतियार भेटिएको थियो भनेर उनीहरूलाई सर्जीवनी मुचुल्का गराउने, त्यसमा उनीहरूलाई सही गर्ने भयो। सही गर्यो भने चाहिँ अनि त्यहाँबाट मुद्दा चलाउने भयो। यस्तो खालको कामहरू चाहिँ माओवादी विरुद्ध उनीहरूले सरकारले सुरु गर्यो। त्यसले दुईवटा काम गर्यो, के भने चाहिँ एउटा पुलिसलाई गलत काम गर्न सिकायो, राज्य संयन्त्रलाई त्यसरी गलत काम चाहिँ प्रयोग गर्न सिकाउनु हुँदैन थियो। अर्को के भयो त भनेपछि अब काङ्ग्रेसका कार्यकर्ता विरुद्ध माओवादीहरूले यिनीहरूले यसरी फसायो भन्ने खालको भयो, आपसी द्वन्द्व सिर्जना भयो। र पछि चाहिँ अनि जुन माओवादी चाहिँ द्वन्द्व सुरु भयो, माओवादी द्वन्द्व सुरु भएपछि जङ्गल सर्च अनि किलो सेराटु अपरेसन भन्न चाहिँ हजारौँ मान्छे मरे। त्यो जङ्गल सर्च र त्यो जुन चाहिँ यो पछि गएर उसको पालामा शेरबहादुरजीले जुन गर्नुभयो, सङ्कटकाल घोषणा गर्नुभयो, अनि उहाँले चाहिँ माओवादीलाई चाहिँ आतङ्ककारी घोषणा गर्नुभयो।
सङ्कटकाल
त्यस्तो खालको त चाहिँ केही गर्नु भएन। उहाँले चाहिँ गिरिजाप्रसाद कोइरालालाई के गर्नुभयो भने बाहिर देख्दाखेरि नेपाली कङ्ग्रेस बडा राम्रो प्रजातान्त्रिक पार्टी हो भनेर देखाउनु भयो, माथि माथि हेर्दाखेरि तल काम गर्दाखेरि के गर्नुभयो त भने साह्रै घटिया खालको काम के हो भने यी जनतालाई जङ्गल सर्च अनि किलो सेराटु अपरेसन भनेर चाहिँ माओवादीका कार्यकर्ताहरूलाई चाहिँ मार्न लगाउने काम गर्नुभयो। त्यो के हो भने अत्यन्त चाहिँ मानव अधिकारको उल्लङ्घन, प्रजातन्त्रको उल्लङ्घन, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन, यस्ता अनि त्यसमा लाग्ने मान्छेहरूलाई चाहिँ त्यो प्रेसका मान्छेहरूलाई, अरू बुद्धिजीवीहरूलाई पनि त्यही किसिमले गरियो। र अनि पछि गएर जुन काम चाहिँ गिरिजाप्रसाद कोइरालाबाट भइरहेको कामहरू थियो, शेरबहादुरजीले गएर माओवादीलाई आतङ्ककारी घोषणा गर्नुभयो अनि माओवादी विश्वास के अरे आस्थामा लाग्न नपाउने भन्नुभयो अनि त्यहाँबाट आर्मीलाई परिचालन गर्नुभयो। अब स्वाभाविक रूपले एउटा के हुन्छ भने चाहिँ आर्मी परिचालन भनेको चाहिँ सामान्य कुरो होइन। जब सेना परिचालन हुन्छ, सेना परिचालन भने त त्यो हतियार लिएर हिँड्ने संस्था ऊ हो नि त, सङ्गठन, त्यहाँ चाहिँ मानव अधिकारको उल्लङ्घन हुन्छ। मानव अधिकारको उल्लङ्घन स्थगित नगरिकन सेना परिचालन गर्ने अवस्था हुँदैन। त्यो चाहिँ गिरिजाबाबुले गर्नु भएन। पछि गएर जुन चाहिँ अब शेरबहादुरजीले गर्नुभयो, एउटा चाहिँ मापदण्ड जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड थियो, त्यो मापदण्डहरू जो देशभित्रैका जनताहरूलाई सेना परिचालन गरेर मार्ने भने चाहिँ आतङ्ककारी भन्न घोषणा गरेर जुन गरे, यद्यपि त्यो चाहिँ एक किसिमले ठिक होइन, यसरी मान्छेको टाउको मोल तोक्नेदेखि लिएर विभिन्न, तर एउटा सेना परिचालन गर्ने र इमर्जेन्सी लागू गर्ने जुन चाहिँ मापदण्ड थियो उहाँले चाहिँ पुरा गर्नुभयो। त्यो कुराहरू चाहिँ पहिलेदेखि नै गिरिजाबाबुले चाहिँ त्यो गरेको भए यो जुन चाहिँ माओवादी पक्षमा धेरै मान्छेहरू आए नि र काङ्ग्रेस र एमालेप्रति आक्रोश जुन चाहिँ स्थानीय जनताहरूको भयो त्यो हुने थिएन।
भनेको यो यस्तो हुनुको मुख्य कारक गिरिजाप्रसाद नै हुन्।
गिरिजाप्रसाद कोइराला हो,
आज देशले यो जे भोगिरहेछ यसको कारक गिरिजाप्रसाद हुन्।
कारक गिरिजाप्रसाद कोइराला हो।
अनि राजा वीरेन्द्रले चाहिँ प्रधानमन्त्रीको यो जननिर्वाचित प्रधानमन्त्रीले सेना परिचालन गर्न खोज्दा चाहिँ परिचालन गर्न नदिएर ठिक गर्नुभयो।
अब म चाहिँ यसलाई मैले के रूपले लिन्छु भने चाहिँ देशभित्रको जनता मार्ने काममा सेना परिचालन गर्नु हुँदैन भन्ने कुरामा मलाई जायजै लाग्छ त्यो।
त्यसपछि दरबार हत्याकाण्ड भएपछि होइन, त्यो काहीँ केही जोडिन्छ ती कुराहरू?
हो। दरबार हत्याकाण्ड चाहिँ योसित जोडिन्छ जस्तो लाग्छ मलाई। मैले सुरुमा दरबार हत्याकाण्ड हुँदाखेरि त जुन त्यो तारानाथ राणाबहादुरजीले जुन ल्याउनु भयो प्रतिवेदन त्यही होला भन्न चाहिँ विश्वास गरेका थिएँ, तर पछि अहिले आइसकेपछिको घटनाक्रमलाई हेर्दाखेरि
भनेको यो नागरिकता विधेयक रोक्नु, सेना परिचालन नगर्नु, यी सबै दरबार हत्याकाण्डका कारक हुन सक्छन्।
कारक रहेछन् भन्ने कुरो।
अरू केही तपाईँले पाउनुभयो यो बाहेक?
यो बाहेक चाहिँ अब
किनभने यहाँले पत्रकारिता पनि गरे हुनाले यहाँले त्यस्तो विशेष रिपोर्टिङमा पनि केही थाहा पाउनु भएको छ कि पत्रकारिता गर्दा भनेर मैले सोधेँ है यो प्रश्न।
त्यतिखेरको अब यसमा अन्तर्राष्ट्रिय सम्बन्ध र यसमा चाहिँ माओवादी र त्यतिखेरको चाहिँ सरकारको माथिल्लो तहको व्यक्तिहरूको पनि कुनै न कुनै चाहिँ संलग्नता भएको हुनुपर्छ जस्तो मलाई लाग्यो।
यो कुनै दिन आउला बाहिर। अहिले त राजा ज्ञानेन्द्रमाथि पो प्रहार गरिरहेछन् त, प्रचण्डले भाइमारा भन्छन्, मूर्ति बेचुवा भन्छन्, सुन तस्कर भन्छन्, केपी ओलीले भाइमारा मूर्ति बेचुवा भन्न थालिसके, शेरबहादुरले राप्रपाको सभापति भन्न राजा ज्ञानेन्द्रले चुनौती दिएका छन्।
नै
यो राजा ज्ञानेन्द्रमाथि हेर्नु त यिनीहरू खनिएका एउटा वक्तव्य जारी गरेपछि
होइन, त्यो त एउटा डिजाइनबाट के गर्यो भने चाहिँ यो राजतन्त्रको समूल अन्त गर्नको लागि यो जुन दरबार हत्याकाण्ड गरियो त्यो दिन संजोगले चितवनबाट राजा ज्ञानेन्द्र चाहिँ यो श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको एउटा चाहिँ पोखरामा कार्यक्रम रहेछ, उहाँ चाहिँ त उहाँ जानु पोखरा गएपछि उहाँ बाँच्नुभयो होइन। अनि अब उहाँ बाँचेको कारण
यो डिजाइन हो, यो पनि उहाँलाई दोष लगाइदिनलाई उहाँको टाउकोमा।
हो, त्यो डिजाइन हो। अब यो सोझै नभइकन त्यतिखेरको हेर्दाखेरि राजा त्यतिखेरको न्युज हेर्दाखेरि के हुन्छ भनेपछि राजा यो धीरेन्द्रको मृत्यु भएको थिएन। धीरेन्द्रको मृत्यु नहुँदाखेरि न्युज के आइरहेको थियो भने चाहिँ धीरेन्द्रले गरेको भन्ने आइरहेको थियो। जब धीरेन्द्रको मृत्यु भयो अनि त्यहाँबाट अधिराज कुमार यो ज्ञानेन्द्रको ऊ हो भन्ने आयो। अब यो मान्छेले यो कुरा भनिरहेको छैन कि अब रानी ऐश्वर्य के अरे कोमल पनि घाइते भएको अवस्था हो नि त।
कोमल भनेको राजा ज्ञानेन्द्रको टाउकोमा दोष थुपार्नका लागि उहाँलाई जोगाइयो, उहाँको परिवार जोगाइयो होइन। केही समयसम्म त उहाँलाई हत्याकाण्डको आरोपी नै उहाँलाई बनाइयो।
हो हो
अहिले प्रचण्ड र ओलीहरू बोलिराखेका छन्, यही सजिलो होस् भन्ने उद्देश्यले चाहिँ उहाँलाई जीवित राखियो, उहाँको परिवार छोइएन।
हो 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 हजुर हजुर।
यो त
होइन, त्यो जीवित चाहिँ मलाई लाग्छ संजोगले जीवित भएको हुन्, जीवित गराइएको होइन कि संजोगले जीवित भएको हुन् उनीहरूले त।
उहाँको परिवार मात्रै जीवित हुनुको पछाडि जस्तो युवराज धीराज पारस पनि जीवित रहनुभयो, उहाँको बहिनी
अब होइन, कोमललाई त गोली लागेकै हो, घाइते भएकै हो।
लाग्यो।
बाँकी अरू जुन छ, बाँकी अरू बचेको चाहिँ पारस बाँचेको कुरो चाहिँ अब पारसको र दिपेन्द्रको एउटा नजिकको सम्बन्ध थियो भन्ने खालको कुराहरू आइरहेको छ होइन। र कोमललाई र राजा ज्ञानेन्द्रलाई चाहिँ दोष दिने चाहिँ यसमा सवालै भएन। अनि अरू त्यहाँ जो बाँकी बचेको 9 जना थियो उनीहरूले चाहिँ भनेका छन्, त्यो कुराहरू चाहिँ त्यो रिपोर्टमा छ। र मैले पहिले बुझेको चाहिँ त्यही रिपोर्टको आधारमा एउटा धारणा बनाएको थिएँ, तर पछि बुझ्दै जाँदाखेरि त्यसमा चाहिँ दिपेन्द्रको मुखौटो लगाएर चाहिँ अरू कसैले गर्यो भन्ने चाहिँ अहिले चाहिँ मलाई लाग्न थाल्यो।
अब त्यो दुर्घटना भयो होइन, नेपालले ठुलो दुर्घटना बेहोर्यो।
हो हो हो
त्यसपछि राजा ज्ञानेन्द्र राजा हुने अवस्थामा पुग्नुभयो।
हो
उहाँले 61 माघ 19 को कदम नचालिदिएको भए राज संस्था जान्थेन भनेर पनि भन्छन् क्या मान्छेहरू।
हो
यहाँ पत्रकारितामै हुनुहुन्थ्यो त्यति बेला।
हो
के हो राजा ज्ञानेन्द्रले 61 माघ 19 को कदम अथवा असोज 19मा शेरबहादुर असक्षम भनेर हटाइएको कुरा, यो नगरे भए नेपालबाट राज संस्था बिदा हुन्थ्यो कि हुन्थेन?
होइन, यसमा चाहिँ के छ भने यसमा पनि मेरो फरक धारणा छ। यो भदौ 18 जुन भयो,
असोज 18,
असोज 18, त्यसमा चाहिँ यो पनि यो गिरिजाप्रसाद कोइरालाको डिजाइनमा भएको यो
असोज 18
जुन चाहिँ राजाले असक्षम भनेर यो
पहिलो पटक कि दोस्रो पटक? शेरबहादुरले त दुई पटक, पहिलो पटक गिरिजाको डिजाइनमा
पहिलो पटक हो। किनभने चुनावको घोषणा भएको थियो, सबै कर्मचारीहरू आफ्नो ठाउँमा गइसकेको थियो। 18 गते चाहिँ दरखास्त दिनुपर्ने दिन थियो, जम्मै मतदान केन्द्रहरूमा मान्छेहरू खटिसकेका थिए कर्मचारीहरू। गिरिजाप्रसाद कोइराला, माधव नेपाल र सूर्यबहादुर थापाहरूले मिटिङ गरे। मिटिङ गरेर हामी चाहिँ चुनाव लड्न सक्दैनौँ, यसको वैकल्पिक निकास राजालाई भन्नु पर्यो भनेर चाहिँ प्रधानमन्त्री शेरबहादुरलाई चाहिँ लिखित रूपले दिए। अनि शेरबहादुरले अनि अब यो मैले चुनाव गर्न सकिनँ, पार्टीहरू चुनाव लड्न तयार छैनन्, पार्टीहरू चुनाव लड्न तयार नभए हुनाले मैले चाहिँ चुनाव सार्न भनेको छैन।
चुनाव सार्न पर्यो।
चुनाव सार्नु उनले भनेको छन् वैकल्पिक निकास दिनु पर्यो भनेर उतिखेर उनले दिएको वैकल्पिक निकास दिनु पर्यो भनेका छन्। अब डेमोक्रेसीको मेरुदण्ड भने त चुनाव हो। चुनाव गर्न नसक्ने अनि अरू कुनै निकास दिन नसक्ने भने त त्यो त असफलै भयो नि त। त्यही भएर राजाको सोच भयो सबै पार्टीहरू मिलेर एउटा चाहिँ सर्वदलीय सरकार बनाउने र 3 वर्षभित्र 6 महिनाभित्र चुनाव गराउने भन्ने थियो। त्यसमा चाहिँ अब उनीहरू पार्टीको मान्छेहरूको विभिन्न चाहना हुनसक्छ। गिरिजा कोइरालाले मलाई प्रधानमन्त्री गराइदिए भन्ने हुनसक्छ, सूर्यबहादुरले मलाई गराइदिए भन्ने हुनसक्छ, अनि अब हो त्यो अलग अलग कुराहरू हुनसक्छ।
माधवले मलाई गराइदियो भने, माधव नेपाल थियो त्यति बेला अर्थ गर्दा।
शेरबहादुरजीले मैलाई नै कायम गरिदिए हुनसक्छ भनेर त्यो खालको सोच हुनसक्छ। तर राजाले के सोचे हुनुपर्छ भनेपछि यिनीहरूभन्दा अलिकति क्लिन इमेजको मान्छे लोकेन्द्रजी हुन्, अलिकति चाहिँ पार्टीमा त्यति नलागेको फेयर खालको मान्छेहरूको एउटा सरकार बनाऊ भनेर 9 सदस्य सानो तर त्यो एकदम राम्रो खालको चाहिँ मन्त्रीमण्डल गठन भयो। तर त्यसले 6 महिनासम्म चाहिँ
गिरिजाको डिजाइन भनेर चाहिँ कसरी भन्न सकिन्छ?
गिरिजाको डिजाइन किनभनेपछि अब पार्टी फुट्या थियो, नेपाली कङ्ग्रेस चाहिँ पार्टी त फुट्या थियो। नेपाली कङ्ग्रेस फुटेको हुनाले अब शेरबहादुरलाई असफल गराएपछि त
पार्टी नै असफल हुने भयो।
उसको पार्टी असफल हुन्छ अनि त्यो पार्टी हामीसित मिल्न सक्ने अवस्था हुनसक्छ, राजा र शेरबहादुरको बिचमा चाहिँ द्वन्द्व हुनसक्छ भन्ने उनको त्यो डिजाइनले। अनि अब गिरिजा र सूर्यबहादुरको बिचमा चाहिँ डिजाइन भएको पनि हुनसक्छ अथवा सूर्य यो के अरे गिरिजा बाबु आफैले डिजाइन गरे पनि हुनसक्छ। यो परिपञ्चमा
शेरबहादुर फसे।
शेरबहादुरजी र राजालाई फसाए। त्यसमा माधव नेपाल पनि प्रयोगमा आयो भनौँ न, माधव नेपाल त्यतिखेर प्रयोगमा आए। उनी डिजाइनवाला हुन् जस्तो मलाई लाग्दैन, तर उनी प्रयोगमा आए पटक पटक। अनि त्यहाँबाट गिरिजाको डिजाइनमा माधव नेपाल, शेरबहादुर, सूर्यबहादुर अनि राजा ज्ञानेन्द्र चाहिँ प्रयोगमा आयो भन्ने कुरो म एउटा रहस्य चाहिँ खोलिदिन्छु।
खोलिदिनुहोस् त।
के भने जब माघ 19 गतेको कदम भयो, त्यसको अगाडि पुसको पहिलो हप्तामा म बर्दियाबाट काठमाडौँमा आएको थिएँ। काठमाडौँमा म एउटा चिन्जानको घरमा गएँ। चिन्जानको त्यहाँ दरबारका कुराहरू थाहा पाउने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो स्रोत।
स्रोत।
त्यहाँ एकजना व्यक्ति आउनुभएको थियो, बुद्धिजीवी आउनुभयो, जो गिरिजा बाबुको एकदम नजिक भित्रैसम्म पुग्ने चाहिँ त्यो खालको व्यक्ति हुनुहुन्थ्यो। उहाँहरू खासखुस कुरा गरिराख्नु भएको थियो। अनि मलाई देखेपछि म आएपछि उहाँ रोकिनु भयो। रोकिएपछि होइन उहाँलाई भने केही फरक पर्दैन भनेपछि उहाँले एकछिन कुरा गर्नुभयो, तर उहाँ उठेर जानुभयो। अनि मैले सोधेँ के हो कुरा भन्दाखेरि राजा ज्ञानेन्द्रको यो सल्लाहकारले एकजना मान्छे म कहाँ पठाएको हुन्, म कहाँ चाहिँ त्यो मान्छे चाहिँ राजनीतिक सल्लाह लिन आइरहन्छ, उसलाई मैले चाहिँ यस्तो भनेको भन्दा उनले के भनेछन् भनेपछि अब यो चाहिँ शेरबहादुर, माधव नेपाल यिनीहरूलाई राख्नुभन्दा माओवादीले पनि यो हामी नोकरसित वार्ता यो के अरे राजनीतिक वार्ता गर्दैनौँ भनिसके। त्यो भए उनीहरूले अब यिनीहरूसित चाहिँ माओवादीको वार्ता हुन सक्दैन। राजा सोझैले आफ्नो लिएर यो तुलसी गिरी जस्तो आफ्नो चाहिँ विश्वास भएको मान्छे कोहीबाट चाहिँ सरकार चलाए हुन्छ, आफैले पनि अध्यक्ष
गिरिजा प्रसादले पठाएको खबर
त्यो भनेर सुन्दाखेरि अनि त्यहाँ गएको चाहिँ व्यक्ति त अचम्म पर्नुभयो। अनि त्यो मान्छे गइसकेपछि होइन गिरिजा यस्तो के भने हामीलाई त, अनि हामी त आन्दोलन हामी चाहिँ यो डेमोक्रेसीमा चाहिँ विश्वास गर्ने मान्छेले यस्तो त नभन्नुपर्ने भनेपछि होइन केटाहरू तिमीहरूलाई थाहा छैन, राजनीति भने चाहिँ एउटै किसिमले हुँदैन। जब चाहिँ यो शेरबहादुर र माधव नेपालसित राजाको द्वन्द्व सुरु हुन्छ, यिनीहरूलाई हटाएपछि अनि त्यहाँबाट यिनीहरू चाहिँ हामीसित आउनु पर्छ। अनि अहिले हाम्रो चाहिँ आन्दोलनमा मान्छे कम छन्, यिनीहरू आयो भनेपछि त भिड त चाहिँ यो एमालेसित धेरै छ नि त। पहिले हामीले आन्दोलन गर्दा एमालेसित धेरै थियो, शेरबहादुर र उनीहरू पनि मिसियो भने हाम्रो आन्दोलन पो हुन्छ। अनि राजा अलोकप्रिय हुन्छन्, अलोकप्रिय भयो भने चाहिँ हामीहरूको चाहिँ आन्दोलन अगाडि बढ्छ, हामी सफल हुन्छौँ भनेपछि अनि के यो मान्छेले चाहिँ भनेको कुरो चाहिँ राजाले पत्याउँछ नि त भनेर सोधेछन्। सोधेपछि म कहाँ आइरहन्छ यो मान्छे, मैले भनेर भनेको कुरो चाहिँ राजाले गरिरहेछन् भनेपछि अँ
ती मान्छेले भने तपाईँसँग गिरिजा प्रसादको दूतले त्यो खबर लिएर आए, तपाईँले भेटेको मान्छेले राजा ज्ञानेन्द्रलाई त्यो खबर पुर्याउने हो।
हो हो हो। अनि त्यो भनेपछि त अचम्म लाग्यो। अनि भनिरहेछन् भनेपछि अघि मैले जुन कुरो भने नि, जुन चाहिँ डिजाइन चाहिँ अब त्यो यो हामी चुनाव लड्न सक्दैनौँ भनेर
शेरबहादुरलाई फसाए
फसाए, त्यो कुरा त चाहिँ अब यसरी चाहिँ धारा 127 प्रयोग गर्नुपर्छ, यसरी अर्को मन्त्रीबाट ल्याउनुपर्छ भन्ने कुरो त सायद चाहिँ त्यो मान्छेसित गिरिजा प्रसादले पठाएको थियो होला।
गिरिजा प्रसादले चाहिँ भन्ने।
होइन।
अनि त्यसपछि राजा ज्ञानेन्द्रले यो कदम चाल्यो। कति त्यो कदम चाल्नुभन्दा कति अगाडिको कुरा हो यो तपाईँले यसो
यो पुसको पहिलो हप्ताको कुरो हो।
भने पुस माघ 19मा यो कदम चाल्यो, एक महिना अगाडि नै तपाईँले थाहा पाइसक्नु भएको थियो यस्तो हुँदैछ।
चाल्यो यी हो एक महिना अगाडि थाहा पाएको थियो। अनि त्यो बेलामा चाहिँ म जहाँ गएको थिएँ उहाँले सोध्नुभयो, विष्णुजी यो कुरा होला त भनेपछि नै हुँदैन, यो यस्तो कुरा हुँदैन भने मैले, मलाई विश्वास लागेन।
तपाईँले
तर 19को कदम आएछ त मलाई त अचम्म लाग्यो। अब गिरिजा बाबुले पठाएको सल्लाह अनुसारले राजाले काम गर्दो रहेछ नि त, अचम्म लाग्यो।
म पनि अचम्म परेँ, धेरै मान्छे अचम्म पर्ने छन् अब।
हो, त्यो भएको हुनाले अहिले के भने धेरै मान्छेले चाहिँ गिरिजा बाबुलाई चाहिँ महामानवको रूपमा दिन्छन्, गर्छन्, तर उहाँले चाहिँ देशको लागि राम्रो गर्नुभएको होइन। उहाँको
अनि राजा ज्ञानेन्द्रले गणतन्त्र आउने खाल्डो आफै खन्नु भएछ नि त गिरिजाप्रसादको भनाइमा भनेर।
हो, राजा ज्ञानेन्द्रले गिरिजाप्रसाद कोइरालाले पठाएका दूतको आधारमा निर्णय गरे कारणले उहाँ फस्नु भएको है। है त्यो भएको हुनाले यो डिजाइन 19को डिजाइन चाहिँ गिरिजाप्रसाद कोइरालाको, त्योभन्दा 18 जुन चाहिँ भदौ 18को जुन चाहिँ हो त्यो डिजाइन पनि गिरिजाप्रसाद कोइरालाको। त्यो कुरामा म चाहिँ मेरो विश्लेषण छ त्यस्तो।
भनेको राजाले गिरिजाप्रसादले भनेको मान्दा होइन र तपाईँले भनेअनुसार राजाले
सोझै त भने होइन, तर चाहिँ राजाको सल्लाहकारमा उनको दूतले जुन कुरो पठाए त्यो राजाले माने।
त्यसपछि नेपालमा गणतन्त्र आउने बीजारोपण भयो।
हो
त्यो नगर्दा भए गणतन्त्र भनेपछि गिरिजाले त एक तीरले त दुई तिन शिकार गरेछ नि त। राजा राज संस्था नि फालिदिए, शेरबहादुरले पनि ढाले, आफू प्रधानमन्त्री भए,
हो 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 होइन, उनी के हो, उनी होइन, उनको चाहिँ उनी धेरै पावर थियो। के थियो भने उनले भनेको कुरो राजाले पनि मान्ने, यता चाहिँ आन्दोलनकारीले पनि मान्ने, माओवादीले पनि मान्ने, विदेशले पनि मान्ने।
विदेशले पनि सुन्ने,
भनेपछि त उनलाई के थियो भने उनीसित धेरै इन्फर्मेसन के थियो भने अब यो कदम चाल्यो भने राजाले यो गर्छन्, अब यो कदम चाल्यो भने माओवादीले यो गर्छ,
उनी पुरा त्यो कार्ड खेलाएर बसिरहेको थिए।
सारा उ थियो। अब पछि आइहाल्यो नि हाम्रो चाहिँ उसले चाहिँ भनिहाल्नु हो नि के अरे प्रचण्डले यो गिरिजा बाबुले जहाँ जहाँ बम हान्न भन्नुहुन्थ्यो त्यहाँ हामीले हानिदिन्थ्यौँ भन्नु भने उहाँले अब पछि होइन।
भनेपछि अब अहिले पनि जे भइरहेछ नि, राजा ज्ञानेन्द्रको फागुन 6 गते एउटा वक्तव्य आयो, त्यसपछि त राजनीति तरङ्गित भएको छ नि अहिले।
हो
हेर्नु त, कसैले राजा ज्ञानेन्द्रलाई अनेक आरोप लाग्छ, कसैले के लाग्छ, बाहिर राजा ज्ञानेन्द्रका विरुद्ध नारा जुलुस गरेका छन्, भित्र अहिले फेरि गिरिजाप्रसाद जस्तै कसैले केही खेलिरहेछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो
जस्तो प्रचण्ड गाली गरिरहेछन् राजा ज्ञानेन्द्रलाई, केपी ओली गाली गरिरहेछन्, शेरबहादुर गाली गरिरहेछन्, पर्दा पछाडि केही खेल पो हुँदैछ कि यहाँ?
हो होइन, अब स्वाभाविक रूपले शेरबहादुरजीलाई दुई दुईचोटि असक्षम भनेर हटाइसकेपछि उहाँमा इगो हुने, उहाँले विरोध गर्नु स्वाभाविक हो। माधव नेपालजी प्रधानमन्त्री हुनै हुनै लागेको, त्यो पनि गिरिजाबाबुले चाहिँ गिरिजाबाबुकै डिजाइनमा माधव नेपाललाई फुत्काएर सूर्यबहादुरजीलाई प्रधानमन्त्री गराइदिनु भयो। उहाँ बिचमा चाहिँ उहाँकै डिजाइनमा चाहिँ सूर्यबहादुरजी हुनुभएको है हो।
सबलाई घुमाउने गिरिजा रहेछन् होइन?
अनि पछि गएर फेरि चाहिँ उहाँलाई धोका दिनुभयो के भने तपाईँ पहिले जानु प्रधानमन्त्री हुनु, हामी चाहिँ समर्थन गरेर भन्नुभयो। पछि फेरि शेरबहादुरको सरकार के अरे सूर्यबहादुरजीको सरकार पनि असफल भयो, फेरि शेरबहादुरलाई ल्याउनु पर्ने अवस्था आयो। त यो खालको खेलमा चाहिँ अब अहिले पनि नभएको होला भन्न सकिँदैन। तर मलाई एउटा के विश्वास छ भने चाहिँ जुन यो एउटा 18 वर्षको अनुभवमा अनि
अब के होला जस्तो लाग्छ तपाईँलाई? कहाँ गएर टुङ्गिँदा राज संस्था पुनर्स्थापित होला के होला तपाईँको अनुभव है? यो सबै कुरा देख्नु भएको छ नि अहिले, त्यो स्रोतसँग यहाँको भेट हुन्छ कि हुन्न थाहा छैन मलाई होइन?
त्यो त त्यो स्रोतै अहिले छैन,
ल ठिक छ, भन्नु त।
त्यो स्रोत नै दिवङ्गत भइजानु
ल ठिक छ। अब के हुने देख्नुहुन्छ यहाँले?
अनि अब अहिले चाहिँ यो 63को आन्दोलनपछि राज संस्था र हिन्दू राष्ट्र चाहियो भन्ने त खालि एउटा राप्रपा मात्रै थियो, राप्रपा नेपाल। त्यतिखेरको राप्रपा जो चाहिँ अहिले चाहिँ पशुपति शमशेर लोहनीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि हिन्दू भइसक्नु भएको थियो, पछि मिसिनु भयो।
गणतन्त्रवादी भइसक्नु भएको थियो।
अहिले चाहिँ राप्रपा जुन भएको छ त्यतिखेरको चाहिँ राप्रपा नेपाल थियो। त्यतिखेर 4 सिट मात्रै थियो। 4 सिटमा 601मा चाहिँ 4 सिट भएकोले पनि आँट गरेर चाहिँ राजाको पक्षमा बोल्नुभयो होइन, त्यो ठुलो साहस बोल्नुपर्छ।
अहिले त धेरै भइसके।
अब त्यसपछिको आन्दोलनमा चाहिँ अब त्यसपछि संविधान सभाको चुनावमा 24 सिट आयो। 24 सिट आउँदाखेरि अलिकति जनबल बढ्यो। केही मान्छेले चाहिँ यो लिङ्गदेलहरूलाई कमल थापाले गाली गर्छन्, धेरै जसो कमल थापा। तर त्यो बेला हेर्ने हो भनेपछि जुन भोट हो नि, राप्रपाको 24 सिट र अखण्ड के भन्ने होइन, अखण्ड एउटा पार्टी छ, तिनीहरूले त चाहिँ धर्मनिरपेक्षता र यो गणनिरपेक्ष के अरे गणतन्त्रको विरोधमा भोट हाल्यो हो नि त।
चुरे बाबर।
चुनिएर आएपछि त उनीहरूले भोट त उनीहरूको काम त त्यही हो नि, भोट हाले नि त होइन, उनीहरूले विपक्षमा भोट हाले, उनीहरूले अरू के गर्न सक्छन्, आन्दोलन पनि गरेकै हो। अब पछि के भयो भनेपछि अहिले गर्दै जाँदाखेरि चाहिँ त्यतिखेर जो मान्छे बहुदलमा यो के अरे गणतन्त्रमा लागेका मान्छेहरूलाई पनि यो ठिक रहन्छ भन्ने चाहिँ अनुभव भयो।
अब के देख्नुहुन्छ त तपाईँले?
अब थप्दै गएको छ, अवस्था बढ्दै गएको छ, त्यसले गर्दाखेरि हो
अब राजाको पक्षमा जनता सडकमा आइसकेको छ, राजाले पनि अब देश बचाउनका लागि आह्वान गरिसक्नु भएको छ, देशी विदेशी मिडियाहरूमा पनि यो छ्यापछ्याप्ती छ, दलका नेताहरू तर्सेका छन्, राजालाई गाली गरेका छन्।
हो हो
यो त अब तपाईँको कुरा अनुसार त बाहिर गाली हुँदो रहेछ, भित्र अर्कै हुँदो रहेछ। यहाँ मलाई शङ्का लाग्न थालिसक्यो होइन।
हो हो
राजनीति देखिने र सुनिने फरक हुँदो रहेछ होइन।
हो हो हो
बाहिर जे देखिन्छ त्यो होइन, जे देखिँदैन त्यो हो रहेछ क्या राजनीति होइन।
हो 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 हो।
अब के हुन्छ त? अब राज संस्था पुनर्स्थापित हुने देख्नुहुन्छ हिन्दू राष्ट्र, तपाईँ के देख्नुहुन्छ?
अब मलाई चाहिँ यो 100मा 70% चाहिँ विश्वास हुन्छ जस्तो लाग्छ।
अनि यदि भइहाल्यो पुनर्स्थापित भने देउबा ओली प्रचण्डको हालत के हुन्छ? यी फेरि प्रधानमन्त्री हालिमुहालीको अवस्थामा पुग्छन् कि दलविहीन अवस्था हुने हो कि के देख्नुहुन्छ?
होइन, त्यस्तो दलबिन अवस्था हुँदै हुँदैन,
यिनीहरूको हालत के हुन्छ?
दलबिन अवस्था हुँदैन। राजा आए पनि यो देशमा चाहिँ डेमोक्रेटिक तरिकाले नै चाहिँ सरकार चल्छ। राजा अब यिनीहरू आउनेमा र नआउनेमा चाहिँ अहिलेको जुन चाहिँ अहिले यिनीहरूले चाहिँ यो द्वन्द्वलाई चाहिँ दमन गर्न खोज्यो भनेपछि अब यिनीहरू सकिन सक्ने अवस्था पनि हुनसक्छ होइन।
यिनै आउँछन्, यिनै पिता बनेकाहरू, बार्गेनिङ यही हो।
जुन 63 पछिको अवस्था राजा र राजावादीको भयो, त्यो अवस्था यिनीहरूको हुनसक्छ। यिनीहरूले नेगोसिएसनमा गएपछि यिनीहरू विन विनको सिचुएसन हुनसक्छ।
नेगोसिएसनमा गयो भने रहन सक्छ।
अब यसमा आन्दोलन कसरी चल्छ, कुन किसिमले चल्छ र यिनीहरूको दमन कसरी हुन्छ, त्यो कुराहरूमा चाहिँ धेरै कुराहरू चाहिँ भर पर्छ।
अब यही बेला कुलमान घिसिङलाई हटाएका छन् फेरि, यो पनि धेरै थरीले धेरै तरिकाबाट व्याख्या गरे। राजावादीको आन्दोलन कमजोर पार्नका लागि यिनलाई कारबाही गरेर एउटा कार्ड फालिदिएर त्यो आन्दोलन तितर बितर पार्ने भन्छन् कतिले। कतिले चाहिँ अब यिनीहरूले हात उठाएर हामी मिल्यौँ राज संस्थामा गयौँ भन्न पनि सक्दैनन्, कुलमानलाई पनि हटाइदिने, राजावादी पनि आउँछन्, एकैचोटि आन्दोलन भएपछि आन्दोलनबाट चाहिँ छिनोफानो भए हामी पनि सुरक्षित हौँला भन्ने यिनीहरूले के हो यो खास कुलमान कार्ड चाहिँ,
मेरो विचारमा यिनीहरूले यो जुन आन्दोलन भइरहेको छ, राजावादी आन्दोलन, यो
कुलमानको आन्दोलन
कुलमानको समर्थन, यिनीहरूले त्यति विश्वास गरेका छैनन् कि हाम्रो विरोधमा केही हुन्छ भन्ने कुरो अझै विश्वास गरेका छैनन्।
तपाईँलाई लाग्छ के यिनीहरूले विश्वास नगरेको कुरा चाहिँ?
यिनीहरूलाई जुन किसिमले चाहिँ जुन जनमतका आधारमा चाहिँ संसदको उपस्थिति छ, त्यसको आधारमा हामी जनबलमा बलियो छौँ, यिनीहरू अलिकति केही मान्छेहरू छन्, यिनीहरूले केही गर्न सक्दैनन् भन्ने खालको यिनीहरूलाई भान भएको हुनसक्छ, बगाउन सक्छ होइन।
तर नपत्याउने खोलाले बगाउन सक्छ, हेरौँ होइन त।
हो त्यो।
हस्, यो महत्त्वपूर्ण र अलिक फरक गम्भीर कुरा खुलासा गरिदिनु भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद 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 धन्यवाद।
फेरि पनि काठमाडौँ आएको बेला सम्पर्क गर्नु होला, भेटौँला है।
हजुर हुन्छ, धन्यवाद।
यहाँको आजको बर्दियाको यात्रा सुखद रहोस्।
हस्।